कविता वाचन श्रृङ्खला भाग 9। आज भाग 9 सम्म आइपुग्दा यो कविता वाचनको श्रृङ्खला चाहिँ निकै लामो जान सक्ने मैले एउटा छाँट देखिरहेको छु। केही समय विश्राम हुन सक्छ बीचबीचमा, तर यो लामै जाने मैले एउटा सम्भावना देखेको छु। र आज मैले मेरो आफ्नै एउटा पुष्ता भन्ने कविता मैले 2000 4-5 इयर्स अगो जस्तो लेखेको थिएँ, त्यो आज वाचन गर्दैछु। कविताको शीर्षक छ पुष्ता। धेरै नौलो जमाना छ, पुराना बात गायब, बिरासत ढलेको छ, नो कोही छैन लायक, अनौठो नै छ ढाँचा यो, आफ्नो पना त गायब, पुष्ता कतै हराएको हुनुपर्दछ सायद, पुष्ता कतै हराएको हुनुपर्दछ सायद। नाच गान यहाँ चल्छ त्यसमा नै मिठास छ, भजनमा तमासा छ, यस्तो ठान्ने समाज छ, तड्किलो भड्किलो जे त्यसमा नै सुवास छ, पोषाकमा नयाँ ढाँचा ल्याउनेको खिताब छ, खाना आज नयाँ नै छ पुराना सब गायब, सामग्री सब आयात अल्छिपना छ कायम, बोल्ने शैल नयाँ नै छ भाषामाथि प्रहार छ, पुष्ता कतै हराएको हुनुपर्दछ सायद, पुष्ता कतै हराएको हुनुपर्दछ सायद। जग्गा जमीन बाँझो छ, डाँडा काँडा उराठ छ, खोला नाला रिसाएछ, बाढी पैरो कमाल छ, गोठालो र हली घाँसी मर्कामा त किसान छ, ओहदाको भलाद्मीले पाखे भनेर जान्दछ। धेरै नौलो जमाना छ, पुराना बात गायब, बिरासत ढलेको छ, नो कोही छैन लायक, पुष्ता कतै हराएको हुनुपर्दछ सायद, पुष्ता कतै हराएको हुनुपर्दछ सायद, पुष्ता कतै हराएको हुनुपर्दछ सायद। यो सायद अनुष्टुप छन्दमा लेखेँ कि मैले केमा लेखेँ यो है, कि छन्द बिनाकै कविता पनि हुनसक्छ। पद्य र गद्य होइन, छन्द र यस मुक्त छन्द पनि भन्न मिल्छ। अब धन्यवाद।